थाहा नै छ, Miss Divya Bhatta. She is founding local director of ES Nepal LC Paklihawa, former regional finance coordinator Asia Pacific, control board member ES World, former national exchange coordinator ES Nepal. And now it's over to you, Divya ma'am.
धन्यवाद। नमस्कार सबैजनालाई। म चाहिँ दिव्या भट्ट। अनि सबैभन्दा पहिला चाहिँ म IS Nepal, LC Puranchaur र एनवाइसी पोखरालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, मलाई चाहिँ आफ्ना अनुभवहरू यहाँहरू समक्ष साटासाट गर्ने मौका दिनुभएकोमा। अनि यहाँहरूले यो लकडाउनको बेला पनि युथलाई इन्गेज गर्नको लागि चाहिँ यस्तो क्रिएटिभ प्रोग्रामहरू गर्दै आउनुभएको छ, अझै गर्दै जानु। एग्रिकल्चरको लागि अनि आफ्नो वरिपरिका फार्मरहरूको लाई अपलिफ्ट गर्नको लागि यस्ता प्रोग्रामहरू अनि आफ्नै लिडरसिप एबिलिटी पनि इन्हान्स गर्नको लागि चाहिँ यस्ता प्रोग्रामहरू धेरै युजफुल हुने गर्छन्। अझै गर्दै जानु, आगामी दिनहरूमा पनि यहाँहरूले प्रोग्राम गर्दै गर्नुभएको देख्न पाइयोस्। अनि आज चाहिँ मैले आफ्नो अनुभवहरू केही, मसँग धेरै अनुभवहरू त छैनन् होइन, त्यही नि अब जति अनुभव छन् त्यति सेयर गरेर चाहिँ अनि मैले साटेका अनुभवले गर्दा एक दुईजना भाइ बहिनीहरूले मात्र पनि यो अवसर पाउन सक्नुभयो भने चाहिँ मेरो लागि एकदम खुसीको कुरा हुनेछ होइन। त्यही भएर चाहिँ म आफ्ना अनुभवहरू यहाँहरूलाई साट्न गइरहेको छु। म स्क्रिन सेयर गर्दैछु। स्क्रिन देखेको छ? हेलो, स्क्रिन देखेको छ मेरो?
यस, देखिन्छ।
ओके, मेरो नाम चाहिँ अब दिव्या भट्ट भइहाल्यो है। अनि त्यो मैले चाहिँ BSc AG IAS पक्लिहवाबाट कम्प्लिट गरेँ र त्यसपछि चाहिँ म 6 महिना अगाडि यहाँ साउथ कोरिया आइआरआई इन्टर्नसिपमा चाहिँ सेलेक्ट भएर यहाँ आएको थिएँ। र त्यसपछि त्यो इन्टर्नसिपमा रहँदै गर्दा चाहिँ मैले कोरियन गभर्मेन्ट स्कलरसिपमा पनि एप्लाई गरेको थिएँ र म चाहिँ त्यो स्कलरसिपमा सेलेक्ट भएँ र अब आउने सेप्टेम्बरबाट चाहिँ मेरो क्लासहरू स्टार्ट हुनेछ। र म चाहिँ आज तपाईँहरूलाई त्यही इन्टर्नसिप र त्यो स्कलरसिपको बारेमा केही जानकारी दिन गइरहेको छु, जसले गर्दा चाहिँ तपाईँहरूमध्ये नै कसैले चाहिँ फेरि अर्कोचोटि चाहिँ यो अवसरहरू प्राप्त गर्न सक्नुहोस् भनेर चाहिँ मैले यो अनुभवहरू बाँड्दैछु यहाँहरू समक्ष। सबैभन्दा पहिला चाहिँ म आइआरआई इन्टर्नसिपको बारेमा यहाँहरूलाई केही जानकारी दिँदैछु। म बोलेको फास्ट त भएको छैन नि? लास्ट टाइम त्यस्तै केही कम्प्लेन आइरहेको थियो क्या।
हेलो दिदी।
हजुरको स्क्रिन देखेको छैन दिदी।
स्क्रिन देखेको छैन?
हजुर दिदी, देखेको छैन स्क्रिन।
ओके भाइ, एकैछिन है त, स्क्रिन सेयर अहिले
देखियो दिदी।
देखियो दिदी।
के भइरहेको त यो? ओके, देखिरहेछ नि है। अनि म बोलेको फास्ट भएको छ हो?
छैन दिदी।
ओके, सबैभन्दा पहिला चाहिँ अब यो आइआरआई इन्टर्नसिपको बारेमा म तपाईँहरूलाई भन्दैछु होइन। यो आइआरआई इन्टर्नसिप चाहिँ हामीले पाएपछि चाहिँ यो Gwangju Institute of Science and टेक्नोलोजीमा चाहिँ अब त्यो इन्टर्नसिप बेस्ड हुन्छ क्या, यही इन्स्टिच्युटले चाहिँ यहाँनिर बेस्ड हुन्छ। अनि त्यसपछि त्यहाँको एउटा इन्स्टिच्युट हुन्छ क्या आइआरआई भन्ने, इन्टरनेसनल इन्भाइरोमेन्टल रिसर्च इन्स्टिच्युट हो। त्यो इन्स्टिच्युटले चाहिँ यो इन्टर्नसिपलाई फन्ड गरेको भएर चाहिँ यसको नाम आइआरआई इन्टरनेसनल इन्टर्नसिप भएको हो। अनि यो ख्वाङजु इन्स्टिच्युटभित्रकै एउटा ऊ हो क्या यो चाहिँ, लाइक अब हाम्रो क्याम्पसहरू हुन्छन् नि, अब त्यो क्याम्पसहरूभित्रको एउटा ल्याबहरू हुन्छ नि, त्यो जस्तै हो यो चाहिँ। अनि यसको एफिलिएसन भनेको चाहिँ युनाइटेड नेसनको युनिभर्सिटीसँग हुन्छ क्या। अब हाम्रा कलेजहरूको एफिलिएसन टियु एएफयुहरूसँग भएको जस्तै यसको एफिलिएसन चाहिँ यो इन्स्टिट्युसनसँग हुन्छ। अनि यिनीहरूले नै दिएको यो चाहिँ अब फुल फन्डिङ चाहिँ यो आइआरआईले दिएको हुन्छ क्या यो इन्टर्नसिपको लागि। अनि प्रत्येक वर्ष चाहिँ अब हाम्रो पालि चाहिँ 7जनालाई ल्याएको थियो होइन यो इन्टर्नसिपमा। अनि अब आउने अर्को स्प्रिङ सेमेस्टरको इन्टेकमा चाहिँ 10जनालाई लिने कुरा छ। अनि फल सेमेस्टरको चाहिँ एप्लिकेसन, अब एप्लिकेसन त ओपन भएको थियो, अनि धेरैजनाले एप्लाई पनि गर्नुभएको थियो, तर ऊ भयो कि यो कोरोनाले गर्दा कोही नै आउन सक्नु भएन, अनि त्यो चाहिँ क्यान्सल भयो। नेपालबाट पनि एकदम धेरैले एप्लाई गर्नुभएको थियो अरे क्या योचोटि, तर अब आउन पाउनु भएन। अब चाहिँ तपाईँहरूले एप्लाई गर्दा स्प्रिङ 2021 को लागि गर्न सक्नुहुन्छ होइन, त्यसमा चाहिँ 10जना सेलेक्ट हुन्छन्, अनि ट्राई गर्नु होला।
यो इन्टर्नसिपमा चाहिँ अब को कोले पार्टिसिपेट गर्न पाउँछन् त भन्दाखेरि अब ब्याचलर पढ्दै गरेको तपाईँहरू जस्तै होइन, कि त अब ब्याचलर पास गरिसकेकोहरूले नि पाउँछ, अनि मास्टर्स लेभल गर्दै गरेको स्टुडेन्टहरूले नि एप्लाई गर्न मिल्छ, पिएचडी गर्दै गरेको अथवा गरिसकेकोले नि मिल्छ है। अनि गभर्मेन्ट जब होल्डरहरू हुनुहुन्छ भने उहाँहरूले पनि एप्लाई गर्न मिल्छ। हाम्रो साथीहरू चाहिँ अब यहाँनिर आउँदाखेरि कोही ब्याचलर सकिसकेकोहरू हुनुहुन्थ्यो, कोही पिएचडी गरिसकेको, कोही गभर्मेन्ट जब होल्डरहरू नै आउनुभएको थियो होइन। यसरी चाहिँ विभिन्न फिल्डको मान्छेहरू चाहिँ यसमा पार्टिसिपेट गर्नुहुन्छ होइन। अनि अब स्पेसिफिकली फिल्डहरू भन्नु पर्दाखेरि चाहिँ agriculture, chemistry, engineering, microbiology, veterinary science, biology, climate change, अब इन्भाइरोमेन्ट साइन्स, यो फिल्डहरूको मान्छेहरूले चाहिँ यसमा एप्लाई गर्न मिल्छ होइन। अनि रिसर्चहरू चाहिँ मेनली अब इन्भाइरोमेन्टसँग रिलेटेड हुन्छ क्या, किनभने अब त्यो फन्ड गर्ने इन्स्टिच्युटको थिम नै इन्भाइरोमेन्ट रिलेटेड रिसर्च छ कि। अनि विशेष गरी चाहिँ डेभलपिङ नेसनहरूबाट हुन्छ, तर डेभलप कन्ट्रीहरू, युरोपियन कन्ट्रिजहरूबाट पनि यहाँनिर मान्छे आइरहेको हुन्छ। अनि यो इन्टर्नसिपको मेन एम भनेको चाहिँ यहाँनिर डाइभर्सिटी मेन्टेन गर्ने हो क्या। अब डिफ्रेन्ट ब्याकग्राउन्ड, प्रोफेसनल ब्याकग्राउन्ड अनि डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डबाट आयो भने चाहिँ एकअर्कालाई पनि केही सिकाउन सकियोस्, एकअर्काले पनि केही केही सिकेर जान पाओस् होइन। त्यसको लागि चाहिँ डाइभर्सिटी मेन्टेन गर्नको लागि चाहिँ यसको मेन एम हो। अनि आएपछि चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि अब यहाँनिर हामीलाई चाहिँ हामीले आउने बेला नै फर्म फिल गर्दै अब हामीले कुन कुन ल्याबमा काम गर्ने भनेर चुज गरे हुन्छौँ कि, अनि त्यो ल्याब अनुसार चाहिँ हामीलाई वर्क डिस्ट्रिब्युट गरे हुन्छ। अनि दुईवटा अफिस हुन्छ, एउटा ल्याबकै अफिसमा बस्छु भन्दा नि पायो एउटा, अनि अर्को चाहिँ आइआरआईको छुट्टै अफिस नै हुन्छ। त्यो मध्ये जहाँ बसेर भए नि आफूले काम गर्ने हो। अनि आफ्नै लागि, आफ्नै रिसर्चको लागि चाहिँ त्यहाँ काम गर्दै रिपोर्टहरू बनाउँदै बस्ने। अनि लास्टमा चाहिँ हामीले एउटा रिपोर्ट अनि एउटा फाइनल प्रेजेन्टेसन दिनुपर्छ क्या, थेसिस डिफेन्सहरू जस्तै। अनि त्यसपछि काम सक्यो, इन्टर्नसिप सकिन्छ। अब यसको लागि चाहिँ के के एक्सपिरियन्सहरू चाहिन्छ त भन्दाखेरि जसले चाहिँ अब के अरे अहिले अब ब्याचलर, मास्टर्स अब डिग्रीहरू अनगोइङ युनिभर्सिटी डिग्रीहरू भइरहेको अथवा पास आउट भइसकेको, अनि जसले चाहिँ कतै वर्कहरू गर्दै हुनुहुन्छ होइन, अनि अब आफ्नो प्लेस अफ वर्कबाट रिकमेन्डेसन लेटरहरू बनाएर पनि यसमा एप्लाई गर्न सक्नुहुने भयो। युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ भने चाहिँ आफ्नो प्रोफेसरहरूसँग रिकमेन्डेसन लेटर बनाएर चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। अनि यसको लागि एप्लाई गर्दाखेरि चाहिँ अब एक्सिलेन्ट कमान्ड अफ इङ्ग्लिस हुनुपर्छ कि। अब हामीलाई सुरुमा आउँदा त अब धेरै जतिलाई त कोरियन आउन्न नि त, अनि अब यस्तो बोल्ने बाटो अनि अब खानाहरू अर्डर गर्दा जे गर्दा नि हामीलाई इङ्ग्लिसै चाहिन्छ, अनि इङ्ग्लिसको कमान्ड राम्रो हुन पर्यो। अनि अर्को भनेको चाहिँ sound skill of using Microsoft अफिसहरू अनि यो वर्डहरू, यो त अब जेनरल रिक्वायरमेन्ट भयो होइन। अनि त्यसपछि अब यसले चाहिँ के कभर गर्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ होइन। अब आफ्नै खर्च लाग्ने हो कि अब के के कभर गर्दो होला यो इन्टर्नसिपले जस्तो लागेको होला होइन। यसको लागि चाहिँ सबैभन्दा पहिला अब यो स्कलरसिपले चाहिँ दुईजनाले रुम सेयर गर्ने गरी होइन, त्यसरी नै एलोकेट गरिदिन्छ। र त्यो रुमको चाहिँ हामीले डोमको चाहिँ केही नै फी तिर्न पर्दैन क्या, यसैले कभर गरे हुन्छ। अनि प्लस मेडिकल इन्सुरेन्सहरू कभर गरे हुन्छ। अनि हामीलाई चाहिँ मन्थली नेपाली 41,000 जति दिन्छ कि, त्यो चाहिँ अब हाम्रो आफ्नै अब फुडिङको लागि, खानाको लागि अब त्यहीबाट पुऱ्याउनु पर्छ, मजाले पुग्छ। अनि अब एयर के अरे प्लेनको टिकट पनि काट्दै हुन्छ कि आउने बेला नै अब राउन्ड ट्रिपको टिकट काटिदिएको हुन्छ इकोनोमिक क्लासको। अनि त्यसपछि यहाँनिर पनि अलिअलि कोरियन ल्याङ्ग्वेज क्लासहरू हुन्छन्, अनि हामीहरू अब लाइब्रेरीहरूमा पनि एक्सेस हुन्छ, अनि हामीले क्लासहरू पनि एटेन्ड गर्न पाउँछौँ कि प्रोफेसरहरूसँग लिएर। हामीले नि अस्ति नै मास्टर्सको होइन सोइल साइन्सको क्लासहरू लिएको थिएँ क्या मैले, सब सर्फेस रेमिडिएसन इन्जिनियरिङ भन्ने। अनि त्यस्तो क्लासहरू पनि हामीले लिन पाउँछौँ। अनि यहाँ अब धेरै सुविधाहरू हुन्छन् क्या, अब इन्टरनेट, टेलिफोनहरू, यस्तो किचनहरू हुन्छ, मेडिकल डिस्पेन्सरीहरू यहीँभित्र हुन्छ। त्यही भएर यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो होइन, एप्लाई गर्नु होला भन्न चाहन्छु। अनि यसको ड्युरेसन भनेको चाहिँ अब त्यो ड्युरेसन चाहिँ अब हामीले आफै डिसाइड गर्ने हो कि अब रिसर्च, अब एउटा आफूले रिसर्च टपिकहरू चुज गरेर ल्याउने, रिसर्च प्लान जस्तो सबमिट गर्नुपर्छ। अनि त्यो गर्दाखेरि अब 2 महिनामा अब कतिमा आफैले टार्गेट बनाउने हो कि कति महिनामा सक्न सक्छ, अब 5-6 मन्थसम्म पनि हुनसक्छ, अब त्यो आफै डिसाइड गर्ने हो। अनि यसको अब एप्लिकेसनहरू चाहिँ अब फलको लागि त सक्यो होइन, अब अहिले होइन, अब खुल्ने भनेको चाहिँ स्प्रिङ सेमेस्टरको लागि हो। त्यसको डेडलाइन चाहिँ अक्टोबरतिर हुन्छ। अनि अब extension of internship is under exceptional case भनेको नि, अब अहिले हाम्रो नि कोरोनाले गर्दा कहीँ जान सकेन नि त, अनि 2 महिना इन्टर्नसिप पुरै एक्सटेन्ड गर्दै यहीँ बसिराख्यौँ। त्यही भएर अब एक्सेप्सनल केसहरूमा चाहिँ एक्सटेन्सन नै हुन्छ। अनि अब ड्युरेसन चाहिँ फ्लेक्सिबल हुन्छ क्या, आफैले डिसाइड गर्ने हो कतिसम्म बस्ने भनेर। अनि प्रोसिजरको लागि चाहिँ यो आइएआरआईको होम पेजमा चाहिँ होइन, त्यहाँनिर एप्लिकेसन फर्महरू हुन्छ, अनि त्यसलाई डाउनलोड गर्ने, अनि त्यसलाई फिल गर्ने, अनि अरू पनि त्यहाँनिर डकुमेन्टहरू भनिरहेको हुन्छ, त्यो डकुमेन्टहरू चाहिँ हामीले सबमिट गर्नुपर्छ।
अब डकुमेन्टहरू के के चाहिन्छ त भन्दाखेरि इन्टर्नसिपको एप्लिकेसन फर्म त्यहाँनिर टेम्प्लेट दिइरहेको हुन्छ, त्यो चाहिँ PDF फर्मेटमा हुन्छ, त्यसलाई चाहिँ हामीले डाउनलोड गर्ने अनि वर्डमा कन्भर्ट गरेर त्यसलाई चाहिँ फिल गर्ने, अनि पछि फेरि अनि त्यसलाई सबमिट गर्ने हो। अनि सिभी बनाउनु पर्छ, अनि सिभी चाहिँ जुन फर्मेटमा नि भए नि हुन्छ, तर अलि हेर्दाखेरि प्रोफेसनल जस्तो देखिने गरी बनाउनु पर्छ होइन। दुई पेज जति, धेरै लामो पनि बनाउनु पर्दैन। अनि अब यसमा एप्लाई गर्दा अब हाई स्कुलतिरहरूदेखिको प्रोग्रेसहरू लेख्नु पर्दैन क्या सिभीमा, भर्खर भर्खर रिसेन्टहरू अनि आफ्नो फिल्डलाई रिलेभेन्ट हुने कुराहरू मात्रै लेख्ने। अनि रिकमेन्डेसन लेटर, यो चाहिँ अब प्रोफेसरहरूसँग माग्ने क्या, अब हामीलाई पढाइरहनु भएको सरहरूसँग माग्ने। अनि कभर लेटरमा चाहिँ अब किन तिमीहरूलाई सेलेक्ट गर्ने त यो यसमा भनेर त्यो आफ्नो बारेमा अनि ब्याकग्राउन्डहरू मेन्सन गर्दै आफ्नो मोटिभेसन लेख्ने हो क्या कभर लेटरमा चाहिँ। अनि सर्टिफिकेटहरू चाहिँ अब ओरिजिनल भन्ने त कहीँ पनि बुझाउनु हुँदैन है, जहाँ पनि ओरिजिनल भनेको भनेपछि नोटराइज कपीहरू नै बुझाउने हो। अनि त्यो डकुमेन्टहरू पनि सुरुमा एप्लाई गर्दा चाहिँ फोटोहरू नै पठाए हुन्छ, स्क्यान गरेर इमेलमा पठाउने हो नि त्यो सबै डकुमेन्टहरू, त्यही भएर यो चाहिँ फोटोहरू पठाउँदा हुन्छ। अनि पछितिर यहाँ आउने बेला चाहिँ यो नोटराइज कपीहरू लिएर आउनुपर्छ। अनि सर्टिफिकेट अफ युनिभर्सिटी इनरोलमेन्ट, यो भनेको चाहिँ त्यहाँनिर अनगोइङ ब्याचलर्स डिग्री गर्दै गरेको भाइ बहिनीहरूलाई कि अब ट्रान्सक्रिप्टहरू फाइनलवाला त हुँदैन नि त हातमा, त्यही भएर यो चाहिँ युनिभर्सिटीबाट यहाँ पढ्दैछ भनेर प्रुफ जस्तो त्यो ल्याउन पर्छ। अनि अरू पास आउट भइसकेको लागि चाहिँ अब ओरिजिनल डकुमेन्टहरू, नोटराइज डकुमेन्टहरू अलरेडी हातमा हुन्छ नि त, अनि उहाँहरूले चाहिँ त्यो सबमिट गर्न सक्नुहुन्छ। अनि यो हेल्थ डायग्नोस्टिक फर्म भनेको चाहिँ कोरोना पछि आएको हो है, पहिला थिएन। अनि त्यो अघि भनेको जति सबै डकुमेन्टहरू चाहिँ यो इमेलमा सबमिट गर्नुपर्छ कि, यो इमेलमा सबमिट गर्ने अनि टाइटलमा चाहिँ यो टाइटल राखेर यो इमेलमा सबमिट गरेपछि चाहिँ यतातिर आइपुग्छ त्यो। अनि इन्कम्प्लिट, अब इन्कम्प्लिट डकुमेन्ट चाहिँ अब एक्सेप्ट हुँदैन क्या। अब त्यहाँ जे जे भनेको छ यहाँ कोरियामा चाहिँ त्यस्तै हो क्या, अब एउटा यति डकुमेन्ट नपुग्दासम्म पनि इमेल गरिरहन्छन् क्या। मैले अब त्यो अस्ति भिसाको लागि एप्लाई गरेर आएको थिएँ, त्यो आइकन पनि दुईचोटि मलाई इमेल गरेर दुईचोटि पोस्ट अफिसबाट एक्स्ट्रा डकुमेन्ट सबमिट गर्न लगाइसक्यो क्या। इन्कम्प्लिट डकुमेन्ट चाहिँ यहाँनिर एक्सेप्ट गर्दैन क्या। अनि फेरि इन्कम्प्लिट छ भने चान्सहरू चाहिँ दिइरहेको हुन्छ सबमिट गर्नलाई, तर नगरुन्जेलसम्म चाहिँ भनेको भन्ने गर्छन्। अनि रिड एन्ड अब अनि सबै रिक्वायरमेन्टहरू मजाले बुझेर अनि डकुमेन्टहरू कम्प्लिट गरेर मात्रै सबमिट गर्नु, नत्र चाहिँ अब दुःख खेर जान्छ क्या इन्कम्प्लिट छ भने चाहिँ। अनि सेलेक्सन र इन्टरभ्यूहरू चाहिँ कसरी हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा इमेल आउँछ क्या, तपाईँ सर्टलिस्ट हुनुभयो भनेर, अनि स्काइप इन्टरभ्यू हुन्छ। अनि त्यो स्काइप इन्टरभ्यू पछिको एक हप्तामा चाहिँ फाइनल रिजल्ट आउँछ कि। अनि त्यसपछि चाहिँ भिसा एप्लिकेसनको लागि कन्फर्मेसन नम्बरको लागि यतैबाट एप्लाई गरिदिन्छ। अनि यतैबाट एप्लाई गरिदिएपछि चाहिँ भिसा पनि एक हप्तामै आउँछ क्या, सजिलो हुन्छ। अनि त्यतिन्जेलसम्म चाहिँ हामीले हेल्थ रिपोर्टहरू तयार पार्ने। अनि त्यसपछि भिसा कन्फर्मेसन नम्बर भएपछि एम्बेसीले एकै हप्तामा भिसा दिइहाल्छ। त्यसपछि फ्लाइट टिकटहरू पनि यतैबाट काटिदिरहेको हुन्छ, अनि हामीलाई इमेलमा ई टिकट पठाइदिइरहेको हुन्छ। अनि त्यसपछि त अनि अब यता आउने तयारी गर्ने बेला भइहाल्छ है। मेरो एक्सपिरियन्स भनेको चाहिँ सुरुमा म यहाँ आउँदाखेरि चाहिँ होइन, सुरुमा म आउँदाखेरि एकदम धेरै अब त्यो पुरै फ्लाइटमा यात्रा गऱ्यो, अनि फेरि यहाँ पनि 4 घन्टा 6 घन्टा प्लेन अनि 4 घन्टा बसमा, अनि त्यसपछि फेरि एक आधी घन्टा जति ट्याक्सीमा ट्राभल गरेर आउँदाखेरि चाहिँ म एकदम धेरै कफ गरिरहेको थिएँ क्या। अनि मेरो पुरानो रुममेटले चाहिँ कम्प्लेन गर्दै रहेछ कि के अरे नेपालबाट आएको कोरोना ल्याएको, त्यसपछि त पुरै हल्ली चल्ली भएर रहेछ यहाँ, अनि मलाई खोजिरहेको रहेछन्। अनि मैले चाहिँ फोनहरू अफ गरिरहेको थिएँ, इमेलहरू चेक गरिरहेको थिइनँ, पछि त पुरै इमेलहरू आइरहेको रहेछ। अनि त सबैभन्दा पहिला कोरोना टेस्ट हुने नेपाली नै मै होला क्या। अनि म आएपछि त यहाँनिर अनि सबैलाई क्वारेन्टाइनमा गेस्ट हाउसमा राख्ने अनि त्यो सुरु भयो। अनि हामीलाई एक हप्ता 14 दिनसम्म क्वारेन्टाइन गेस्ट हाउसमा राख्यो। अनि पछि त्यसपछि चाहिँ अनि बल्ल अब डोम दियो, अनि चाहिँ रिसर्च सुरु भयो होइन। त्यसपछि चाहिँ हामी कोरोनै भए पनि अलिअलि चाहिँ घुम्यौँ होइन कोरिया। यहाँनिर चाहिँ अलि अलि सेफै छ, अलिक कन्ट्रोलमै छ क्या कोरोना। अनि अलिअलि घुम्यौँ। अनि अहिले चाहिँ फेरि सेकेन्ड वेभ सुरु भइरहेछ। अनि धेरै साथीहरू भेट्न पायो होइन, 7वटा कन्ट्रिजहरूको चाहिँ इन्टर्न साथीहरू नै भयो। अनि अरूहरू पनि अब अरू मास्टर्सहरू पिएचडीहरू यहीँ पढ्ने चाहिँ अब अरू धेरै देशहरूबाट हुनुहुन्थ्यो होइन। यसका साथसाथै अब अनि हामीलाई एउटा पार्टिकुलर ल्याबमा राखेको हुन्छ नि त, अनि त्यो ल्याबमा भइरहेको रिसर्चहरू अनि त्यसमा भएको सेमिनारहरूमा चाहिँ हामीले पार्टिसिपेट हुन पाउँछौँ। प्लस अब त्यहाँको क्लासहरू नि एटेन्ड गर्न पाउँछौँ क्या, मास्टर्स लेभलको क्लासमा चाहिँ हामीले एटेन्ड गरेर त्यहाँको लेक्चरहरू सबै लिन पाउँछौँ क्या। अनि त्यो नि एउटा राम्रो अपर्च्युनिटी हो क्या। यो चाहिँ केही पिक्चरहरू है इन्टर्नसिपको। यो चाहिँ हाम्रो कोरियन ल्याङ्ग्वेज क्लासको, अनि यो चाहिँ साथीहरूसँग। यो चाहिँ अनि हामीले बोर्डमा चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजबाट होइन, अनि आफ्नो नामहरू यस्तो यस्तो लेखिरहेको थियौँ बोर्डमा, त्यसैको पिक्चर हो।
अनि यो चाहिँ हामी क्वारेन्टाइनबाट रिलिज भएको दिन एकदम ठुलो स्नोफल भयो। अनि कहिले स्नोफल नदेखेको, अनि हामीले त्यही दिन चाहिँ स्नोफल देख्न पाएको थियौँ। यो चाहिँ सबै अब 7वटा देशबाट साथीहरू आउनुभएको थियो, यो चाहिँ उहाँहरूले हो है, म चाहिँ यतातिर। अनि यही हो, अब इन्टर्नसिपको बारेमा चाहिँ यति नै हो है। अनि अब के गर्ने, यसको बारेमा के क्वेसन सोधेर चाहिँ अर्को सुरु गरौँ कि के गर्ने? फेरि दिक्क भइसक्यो नि हुन सक्नुहुन्छ नि त मेरो कुरा सुन्दा सुन्दा। अनि हेलो,
हजुरको प्रेजेन्टेसन गर्नु न गर्नु।
अझै गर्दै गर्ने? ल त्यसो भए अब चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिपको बारेमा भन्छु है त म।
हुन्छ।
ओके, यो कोरियन गभर्मेन्ट स्कलरसिप चाहिँ होइन, यसलाई चाहिँ केजिएसपी पनि भनेर चिनिन्छ। अनि यो चाहिँ कोरियन सरकारले दिने एकदम फुल्ली फन्डेड स्कलरसिप हो क्या। अनि यसलाई मेनली फन्ड गरेको चाहिँ यो एनआइआइइडीले हो। त्यो भनेको चाहिँ अब मिनिस्ट्री अफ एजुकेसनभित्रको यिनीहरूको एउटा इन्स्टिट्युसन हो। अनि त्यसपछि यसले चाहिँ मेन गर्न खोजेको भनेको जो जो अब डिफ्रेन्ट कन्ट्रीहरूबाट आइरहेको हुन्छन् उनीहरूको कन्ट्रीहरू र कोरियाको बिच चाहिँ म्युचुअल फ्रेन्डसिपहरू चाहिँ कायम गर्नको लागि चाहिँ यो स्कलरसिप चाहिँ दिइरहेको हुन्छ। अनि प्रत्येक वर्ष चाहिँ वर्ल्डभरिबाट ग्रेजुएट डिग्री भनेको मास्टर्स डक्टोरल पढ्नलाई मात्रै 1266जना इच इयर आउँदैछन् कि। अब अनि नेपालबाट चाहिँ यसको लागि कोटा भनेको एम्बेसी ट्र्याक, अब यसको दुईवटा बाटोहरू हुन्छन् होइन, टोटल गरेर चाहिँ नेपालबाट 11वटा सिट छ यो ग्रेजुएट डिग्रीको स्कलरसिपको लागि। अनि त्यो मध्ये युनिभर्सिटी ट्र्याकबाट 3जना आउँछन्, अनि युनिभर्सिटी ट्र्याकबाट चाहिँ 8जना आउँछन्। अनि अन्डर ग्रेजुएट डिग्रीमा पनि यो स्कलरसिप छ, तर नेपालबाट एउटा मात्रै कोटा छ, त्यो चाहिँ अनि एम्बेसी ट्र्याकबाट मात्रै हुन्छ। ओके, अनि टोटल युनिभर्सिटी एभाइलेबल भनेको चाहिँ 67वटा युनिभर्सिटी जुन चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राममा पार्ट लिन्छन्, त्यो युनिभर्सिटीहरूमा चाहिँ हामी जुन पनि युनिभर्सिटी चुज गरेर होइन म यसमा पढ्छु भन्न पाइन्छ क्या यो स्कलरसिप पाइसकेपछि। अनि एभाइलेबल फिल्ड अफ स्टडीहरू अनि त्यसको डिटेलको बारेमा चाहिँ अब यो स्टडी इन कोरिया वेबसाइट भन्ने हुन्छ क्या, यो चाहिँ त्यो अब मिनिस्ट्री अफ एजुकेसन अनि यहाँ कोरियन गभर्मेन्टको चाहिँ अफिसियल वेबसाइट हो, जहाँ चाहिँ तिनीहरूले जहिले यो अब स्कलरसिपको ओपनिङ अनि सक्सेसफुल क्यान्डिडेटको लिस्टहरू सबै चाहिँ यिनीहरूले, यो चाहिँ अथेन्टिक वेबसाइट हो, यसमा चाहिँ सबै इन्फर्मेसनहरू पाइन्छ, प्लस एप्लिकेसन गाइडलाइनहरूको बारेमा डिटेल पनि यही वेबसाइटमा चाहिँ पाइन्छ होइन। अनि एप्लिकेन्टहरूले चाहिँ होइन फिल्ड अफ स्टडी चाहिँ अब त्यो युनिभर्सिटीमा पढाइ हुने जुनसुकै फिल्डहरू पनि एप्लाई गर्न पाइन्छ, एज लङ एज त्यो युनिभर्सिटीले अब तपाईँहरूलाई त्यो चुज गर्न दिन्छ कि। अनि अब यो स्कलरसिपको लागि इलिजिबिलिटी भनेको चाहिँ ग्रेजुएट डिग्रीमा एप्लाई गर्ने हो भने चाहिँ 40 वर्ष नागेको हुनु हुँदैन, अनि अन्डर ग्रेजुएटलाई एप्लाई गर्ने हो भने चाहिँ 25 वर्ष नागेको हुनु हुँदैन। अनि अब ब्याचलर्स डिग्रीलाई एप्लाई गर्ने हो भने अब हाई स्कुल पास भएको हुनुपर्छ र हातमा डकुमेन्टहरू हुनुपर्छ। अनि मास्टर्स डिग्रीलाई एप्लाई गर्ने हो भने चाहिँ ब्याचलर्स डिग्रीको सर्टिफिकेट आफूसँग हुनुपर्छ। त्यस्तै गरी अब पिएचडीहरूलाई एप्लाई गर्ने हो भने चाहिँ मास्टर्स डिग्रीको सर्टिफिकेट हुनपर्छ होइन। अनि त्यही हो, अब त्यो जुन डिग्रीलाई एप्लाई गर्ने हो त्योभन्दा तलको लेभलको सर्टिफिकेट चाहिँ हातमा हुनपर्छ। प्लस अब कोही कोही चाहिँ अब फाइनल इयरमा हुनुहुन्छ नि त युनिभर्सिटीको, अनि फाइनल इयरमा हुँदा हुँदै पनि एप्लाई चाहिँ गर्न पाउनुहुन्छ होइन। फर इक्जाम्पल 2021को इन्टेकको लागि चाहिँ तपाईँहरूले एप्लाई गर्नुभयो, एप्लिकेसन चाहिँ फेब्रुअरी मार्चमा खुल्छ। तपाईँहरूले एप्लाई गर्दा तपाईँहरूसँग ट्रान्सक्रिप्ट छैन, तर एप्लाई गरेर सेलेक्ट भइसक्दाखेरि अगस्त 31, 2021मा चाहिँ यदि तपाईँहरूसँग ट्रान्सक्रिप्ट हुन्छ भने तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्छ। अनि त्यो अगस्त 31, 2021मा चाहिँ तपाईँहरूले अगस्तसम्म चाहिँ आफ्नो सर्टिफिकेट सबमिट गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूले फेरि यो स्कलरसिप पाए पनि स्टडी कन्टिन्यू गर्न पाउनुहुन्न। अनि अर्को भनेको स्कोर पर्सेन्टाइल भनेको हुन्छ, यो चाहिँ 80% एन्ड एबभ भनेर लेखिरहेको हुन्छ लेख्नलाई चाहिँ। तर मेरो धेरै साथीहरू छन् होइन जसको 80% नहुँदा पनि यो स्कलरसिप पाइरहेको छन्। यो चाहिँ अलिक पर्सेन्टेज चाहिँ अब एम्बेसी ट्र्याकबाट जाँदाखेरि चाहिँ यो पर्सेन्टेज अलिक धेरै हेर्छ जस्तो लाग्छ है मलाई, तर युनिभर्सिटी ट्र्याकबाट जाँदाखेरि चाहिँ प्रोफेसर र युनिभर्सिटीसँग कुरा गर्दाखेरि चाहिँ यदि उहाँहरू चाहिँ हामीलाई लिनलाई तयार हुनुहुन्छ भने चाहिँ त्यो पर्सेन्टले त्यस्तो साह्रो केही नै असर गर्दैन होइन। अनि हेल्थ भनेको चाहिँ अब एकदम गुड हेल्थ हुनपर्छ क्या त्यो क्यान्डिडेटको। अनि हेल्थ रिपोर्टहरू नि यहाँ सबमिट गर्न पर्ने हुन्छ, ड्रग टेस्टहरू पोजिटिभ आएको हुनु हुँदैन, अनि सिभियर डिजिजहरू डायबिटिजहरू यस्तो चाहिँ त्यो हुनु हुँदैन, त्यसको हिस्ट्री हुनु हुँदैन। अनि अर्को भनेको चाहिँ अब टोटल्ली डिफ्रेन्ट सोसाइटीमा आउँदैछौँ नि त यहाँनिर, अब फुडहरू नै मिल्दैन, अब हामीले धेरै जति खानेकुरा त खानै सक्दैनौँ कि, अनि अब फिजिकल्ली मेन्टल्ली फिट भएन भने त यहाँ एडजस्ट गर्नलाई एकदम गाह्रो पर्छ, त्यही भएर हेल्थ कन्डिसनसँग हुन पर्यो। अनि प्रिफरेन्सेस चाहिँ कस्तो क्यान्डिडेटहरूलाई दिन्छ भन्दाखेरि जसले चाहिँ अलरेडी टपिक, यसको टपिक भनेको चाहिँ test of proficiency in Korean के, त्यो चाहिँ इक्जाम लिइसकेको छ र अब अलरेडी छ भने चाहिँ अब नलिएको र लिएको मान्छेसँग कम्पिटिसन भइरहेछ भने अब अभियसली लिएको मान्छेलाई लिन्छ। अनि त्यस्तै इङ्ग्लिस टेस्टहरू, टफेल अनि आइएल्सहरूको सर्टिफिकेट पनि यदि तपाईँहरूसँग अलरेडी छ भने चाहिँ त्यो प्लस पोइन्ट हुन्छ कि। मेरो केसमा चाहिँ मसँग आइएल्सको मार्क्स थियो तर मसँग टपिक थिएन। अनि एप्लिकेसन अब उता रिक्वायरमेन्टमा चाहिँ यो टेस्ट स्कोरहरू अप्सनल भनिरहेको भए तापनि यदि अब कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ यो ले भन्न पनि सक्छ। अनि यस्तो अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामी नेचुरल साइन्सहरू भएको अनि इन्जिनियरिङहरू भएको मान्छेहरूलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ क्या। एउटै मार्क्स ल्याएको छ तर अरू फिल्डको क्यान्डिडेट र नेचुरल साइन्सको क्यान्डिडेटले एप्लाई गरिरहेछ भने नेचुरल साइन्सको लागि चाहिँ अब प्रिफरेन्स दिन्छ क्या। अनि अब अनि लो इन्कम भएको अनि अन्डर प्रिभिलेजहरूलाई नि धेरै प्रिफरेन्सहरू दिन्छ। अनि अब यो स्कलरसिप एप्लाई गर्नलाई चाहिँ के के डकुमेन्ट चाहिन्छ त भन्दाखेरि मैले यहाँ लिस्ट गरिदिएको छु है। सुरुमा एप्लिकेसन फर्म हुन्छ, यो चाहिँ हामीले स्टडी इन कोरिया वेबसाइटबाटै डाउनलोड गर्न सक्छौँ। अनि त्यो फर्ममै पर्सनल स्टेटमेन्ट भनेर अर्को फर्म हुन्छ कि, त्यो पर्सनल स्टेटमेन्ट अब यिनीहरू फर्महरू चाहिँ सबै त्यहीँबाट डाउनलोड गर्न सकिन्छ। अनि यिनीहरू अब प्रिन्ट गरेर के अरे त्यहीँनिर कम्प्युटरमा टाइप गरेर अनि प्रिन्ट गर्ने हो क्या। अब personal statement, statement of purpose अनि रिसर्च प्रपोजल अनि दुईवटा रिकमेन्डेसन लेटर चाहिँ अब कम्पलसरीली चाहिन्छ कि। अनि यो दुईवटा रिकमेन्डेसन लेटर चाहिँ एउटै मान्छेले लेखेर हुँदैन कि, दुईवटा भिन्दा भिन्दै मान्छेले लेख्नुपर्छ। प्लस अब नेपालमा चाहिँ कस्तो छ भने रिकमेन्डेसन लेटरहरू चाहिँ अब हामी के अरे सरहरूलाई हाम्रो ड्राफ्ट दिन्छौँ अनि उहाँहरूले साइन गरिदिनुहुन्छ अनि हामी त्यो अनि लेटर लिएर आउँछौँ है। त्यस्तो गरेर हुँदैन। यो स्कलरसिपमा एप्लाई गर्ने हो भने चाहिँ लेटर कसरी लेखेको हुनुपर्छ भन्दाखेरि त्यो लेटर चाहिँ हाम्रो एडभाइजरले लेखेको हुनुपर्छ र त्यो चाहिँ इन्भेलपमा सिल भएको हुनुपर्छ। इन्भेलपमा सिल भएर इन्भेलपको पछाडितिर चाहिँ त्यो रिकमेन्डरको साइन पनि हुनुपर्छ। अस्तितिर म यहाँ आउँदाखेरि चाहिँ मैले अब लेटरहरू मात्रै लिएर आएको थिएँ क्या, 3टा जति लेटर थियो मसँग रिकमेन्डेसन, तर त्यो इन्भेलपमा थिएन क्या। अब इन्भेलपमा नभएपछि मैले त्यो युज गर्न मिलेन। अनि पछि मलाई मेरो यहीँको एडभाइजरले चाहिँ रिकमेन्डेसन लेटर कोरियनमा लेखिदिनु भयो अनि त्यहाँ भने जस्तै गरी अब पछाडि साइन गरेर सिल गरिदिनु भयो। अनि अब यहाँनिर अब अर्कै छ क्या सिस्टम, अब त्यो सिल नगरेको चाहिँ हेरिन्न। अनि के अरे यो university official letter of invitation, यो चाहिँ रिसर्च क्यान्डिडेटहरूलाई, यो स्कलरसिप चाहिँ मास्टर्स, डक्टरल अनि रिसर्च के अब सर्ट टर्म रिसर्चको लागि आउनेहरूको लागि पनि हो, यो चाहिँ उहाँहरूको लागि भयो। अनि पर्सनल मेडिकल एसेसमेन्टहरू अनि यो सर्टिफिकेटहरू सबै ओरिजिनल भनेको छ नि, आफ्नो डकुमेन्टहरू चाहिँ कहिले पनि ओरिजिनल चाहिँ कहिले सबमिट गर्नु हुँदैन। यो चाहिँ फोटोकपी गर्दै अनि त्यसलाई नोटराइज गराउने, नोटराइज गराए पनि भयो, एपोस्टाइल गराए पनि भयो। एपोस्टाइल चाहिँ एम्बेसीबाट गर्न मिल्छ, नोटराइज चाहिँ नजिकैको नोटरी पब्लिकहरूबाट गर्न मिल्छ। ओरिजिनल डकुमेन्ट भनेको चाहिँ अब त्यही नोटराइज कपीहरूलाई भन्न खोजेको हो। अनि अरू भनेको अब यो प्रोफिसियन्सीहरूको सर्टिफिकेटहरू यो अप्सनलहरू भनिरहेको छ, तर भयो भने चाहिँ बेनिफिट हुन्छ। अनि लास्टमा पासपोर्टको कपी अनि मेडिकल इक्जामिनेसनहरूको कपीहरू चाहिँ यो सेकेन्ड राउन्ड सक्सेसफुल भइसकेपछि चाहिन्छ, सुरुमै पासपोर्ट चाहिन्न। अनि एक्स्ट्रा नोट भनेको चाहिँ सबै डकुमेन्टहरू कि त कोरियनमा हुनुपर्छ कि त इङ्ग्लिसमा हुनुपर्छ, योभन्दा अरू ल्याङ्ग्वेजमा भयो भने यिनीहरूले एक्सेप्ट गर्दैन, सिधै रिजेक्ट गरिदिन्छ। अनि त्यो अरू ल्याङ्ग्वेजमा छ भने चाहिँ त्यसलाई ट्रान्सलेट गराउनुपर्छ इङ्ग्लिसमा। अनि फेरि इस्युइङ अथोरिटी, अब जसले कसले इस्यु गरे हो त त्यहाँ गएर स्ट्याम्प लाउनुपर्छ कि त नोटरी पब्लिकमा गएर नोटराइज गराउनुपर्छ। अनि यहीँ भनिरहेको छ नि त, all the document submitted will not be return to the applicant in any case. सबै डकुमेन्टहरू जुन जुन सबमिट गरेको त्यो रिटर्न हुँदैन, त्यही भएर गल्ती गरेर पनि ओरिजिनल बुझाउनु हुँदैन, आफ्नो ओरिजिनल आफैलाई चाहिन्छ नि त। अब यो स्कलरसिपको चाहिँ खासमा दुईवटा बाटो हुन्छ होइन, जुन बाटोबाट गए पनि पाउने स्कलरसिपको नाम चाहिँ फेरि, हेलो को बोलिरहनु भएको? ओके, एमएससी, अब एमएससी र युनिभर्सिटी हुन्छ। अब एमएससी ट्र्याकबाट जाँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ original copy, I mean that notarize copy होइन, एउटा सेट चाहिँ नोटराइज कपी हुन पर्यो सबै अघि भनेका डकुमेन्टहरूको। अनि तिनीहरूको चाहिँ तिनवटा फोटोकपी के, तिनै डकुमेन्टहरूको तिनवटा फोटोकपी, अनि सबैलाई छुट्टा छुट्टै इन्भेलपमा हालेर सिल गरेर चाहिँ एम्बेसीमा लगेर सबमिट गर्ने, जब चाहिँ एम्बेसीले अब स्कलरसिपको लागि एप्लिकेसनहरू कल गर्छ। त्यो चाहिँ जेनरली अब आउने फेब्रुअरी र मार्चतिर हुन्छ। अनि एम्बेसीको वेबसाइटहरू चेक गरिराख्नुपर्छ होइन। अनि युनिभर्सिटी ट्र्याकको अब युनिभर्सिटी ट्र्याकबाट नि गर्न सकिन्छ क्या। यो चाहिँ सिधै आफ्नो एक set of notarize copy of document चाहिँ आफूले पढ्न चाहेको युनिभर्सिटीमा पठाइदिने क्या। मैले चाहिँ यो युनिभर्सिटी ट्र्याकबाट यो स्कलरसिप एप्लाई गरेको, आफ्नो वान सेट अफ डकुमेन्ट चाहिँ पोस्ट अफिसबाट त्यो मैले चाहेको युनिभर्सिटीमा चाहिँ इमेल गर्नु पोस्ट गरेँ होइन। अनि अर्को भनेको रिसर्च प्रोग्राम एप्लिकेन्टहरूले पनि आफ्नो एउटा सेट अफ डकुमेन्ट बुझाए पुग्छ, उहाँहरूले चाहिँ एम्बेसीमा बुझाउने हो। अनि एप्लिकेसन सबमिसनको लागि चाहिँ अब कहाँ कि त कोरियन एम्बेसी, आफ्नै देशको कोरियन एम्बेसीमा बुझाउनु पर्छ कि त आफ्नै युनिभर्सिटी जुन चाहिँ आफूले चुज गरेको छ त्यसमा बुझाउनु पर्छ। अनि डेडलाइन चाहिँ कोरियन एम्बेसी र अथवा कोरियन युनिभर्सिटीले नै तोकेको हुन्छ। अनि त्यो चाहिँ लगभग जहिले पनि फेब्रुअरीतिर नै भइरहेको हुन्छ। अब यो स्कलरसिप पाएपछि के के बेनिफिट हुन्छन् भनेर सबैलाई क्युरियोसिटी हुन्छ क्या, त्यही भएर म त्यसको बारेमा पनि भन्दैछु होइन। एयरफेयर, फ्लाइट टिकट चाहिँ अब हाम्रो होम कन्ट्रीबाट यहाँ कोरियासम्मको लागि चाहिँ फ्लाइट टिकट यिनीहरूले नै कभर गरिदिरहेको हुन्छ। अनि त्यसपछि फर्किने बेलामा पनि अब हामी के गरी आफ्नो डिग्री प्रोग्राम सकेपछि घर फर्किन चाहन्छौँ भने त्यसको फ्लाइटको टिकट पनि यिनीहरूले नै हामीलाई काटिदिरहेको हुन्छ। अनि आउने बित्तिकै अब मेन्टेनेन्स र सेटलमेन्टको लागि भनेर चाहिँ 200,000 कोरियन वोन दिइरहेको हुन्छ क्या हामीलाई। त्यो भनेको चाहिँ नेपाली 20,000 जति हुन आउँछ होइन, आउने बित्तिकै यो चाहिँ एकचोटि मात्रै दिन्छ। अनि त्यसपछि चाहिँ हामीलाई महिनाको 100 डिग्री प्रोग्राम पढ्दै गएर अब हामी ग्रेजुएट अथवा ग्रेजुएट डिग्री भनेको अब मास्टर्स र पिएचडीहरूको लागि चाहिँ 1 मिलियन कोरियन वोन चाहिँ नेपाली 1 लाख हुन्छ, महिनाको यति दिन्छ है इच मन्थ। अनि रिसर्च प्रोग्रामको लागि चाहिँ अब यो चाहिँ 1,50,000 पर मन्थ हुन्छ। अनि रिसर्च एलोवेन्स भनेर पनि इच मन्थ चाहिँ इच सेमेस्टर यो चाहिँ है। अब अरू अरू लिबरल आर्ट्स अनि सोसल साइन्सको क्यान्डिडेटहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई 210,000 कोरियन वोन दिइरहेको हुन्छ। अनि हामी नेचुरल साइन्स र इन्जिनियरिङ मेजरको स्टुडेन्टहरूलाई चाहिँ 240,000 Korean won each semester है, यो चाहिँ त्यो दिइरहेको हुन्छ। अनि वान इयरको अब यो स्कलरसिप पाएपछि चाहिँ वान इयर कोरियन ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्छ। अनि यदि हामीसँग चाहिँ पहिले टपिकहरू कोरियन ल्याङ्ग्वेज टेस्ट दिइसकेको छौँ र त्यसमा चाहिँ टपिक 5 अर 6 ल्याइसकेको छौँ भने चाहिँ यो डिग्री प्रोग्राम स्किप हुन्छ। तर यो डिग्री प्रोग्राम पढ्नै परे पनि हाम्रो सबै फीहरू फुल्ली कभर गरिदिन्छ, प्लस हामीलाई दिने त्यो मन्थली एलोवेन्सहरू सबै सबै फेसिलिटीहरू चाहिँ हामीले पाइरहेको हुन्छौँ कि। अनि बसेर वान इयर चाहिँ पुरै ल्याङ्ग्वेजै सिक्नुपर्छ। अनि डिग्री प्रोग्राम अब ल्याङ्ग्वेज सकेर डिग्री प्रोग्राम पढ्नको लागि आफ्नो युनिभर्सिटीमा जाँदा पनि त्यसको ट्युसन फीहरू पनि फुल्ली कभर हुन्छ। अनि सबभन्दा खुसीको कुरा त्यति बेला लाग्छ होइन, भिसा एप्लाई गर्न जाँदा हाम्रो भिसाको फी नै लाग्दैन क्या यो स्कलरसिप पाइसकेपछि। अनि युनिभर्सिटीको एडमिसन फीहरू अब अरू अरू युनिभर्सिटीमा त एडमिसन फीहरू हुन्छ नि त, अनि नर्मल स्टुडेन्टहरूले अब त्यो तिर्नुपर्छ, तर हामी केजिएसपी स्कलर भएपछि त केही नै पे गर्न पर्दैन। अनि पछि थेसिसको लागि प्रिन्टिङ अनि डाइसर्टेसन फी भनेर चाहिँ अब उतो लिबरल आर्ट्स अनि सोसल साइन्सको स्टुडेन्टहरूलाई चाहिँ 500,000 कोरियन वोन दिइरहेको हुन्छ। हामी सोसल साइन्सको स्टुडेन्टहरूलाई चाहिँ 800,000 कोरियन वोन चाहिँ रिइम्बर्स गरिदिन्छ क्या थेसिसहरूमा लाग्ने खर्चहरू भनेर। अनि पर मन्थ चाहिँ मेडिकल इन्सुरेन्सको लागि भनेर 20,000 कोरियन वोन उनीहरूले नै पे गरिदिरहेको हुन्छ। अनि वान इयर कोरियन ल्याङ्ग्वेज पढिसकेर चाहिँ हामीले टपिक 5 अर 6 ल्याउन सक्यौँ भने चाहिँ 100,000 कोरियन वोन चाहिँ पर मन्थ हामीलाई एक्स्ट्रा थपिदिन्छ होइन स्यालेरीमा। अनि त्यसपछि डिग्री कम्प्लिसन ग्रान्ट भनेर एकचोटि चाहिँ 100,000 कोरियन वोन दिन्छ। अनि अब के गरी यहीँ बस्ने हो भने चाहिँ यो डिग्री कम्प्लिसन ग्रान्ट अनि फ्लाइटको टिकट दिँदैन। अब फर्केर घर जाने, आफ्नै देश फर्किने हो भने चाहिँ यो दुइटै दिन्छ है। बेनिफिटको बारेमा यति हो। अनि मैले के अरे त्यो पर्सनल स्टेटमेन्ट कसरी लेख्ने भनेर चाहिँ एउटा भिडियो नि बनाएको थिएँ है। त्यो भिडियो चाहिँ मैले युट्युबमा पनि राख्दैछु, हेर्न सक्नुहुन्छ र आइडिया लिन सक्नुहुन्छ यदि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। अरू चाहिँ यति हो, अब मेरो चाहिँ सकियो, धन्यवाद।
Thank you so much, Divya Miss, for your wonderful presentation. It's really a informative experiences of yours. I hope and I'm sure that it will help us grow to be more productive and smart.
पसिना।
अब भने हाम्रो क्वेसन क्वेरिज डिस्कसनको टर्न छ र यदि कोही पार्टिसिपेन्टहरूलाई कुनै क्वेरिज कन्फ्युजन छ भने चाहिँ प्लिज ह्यान्ड रेज गरेर वा माइक अन गरेर सोध्न सक्नुहुन्छ। प्रोग्राम इन्टरेक्टिभ बनाउनको लागि चाहिँ माइक अन गरेर सोध्नु हुँदा चाहिँ त्यो धेरै राम्रो हुनेछ। Anyone please.
क्वेसनै छैन जस्तो छ, ठिकै छ नि त।
कोही पार्टिसिपेन्टहरूसँग केही क्वेरी छ भने चाहिँ प्लिज ह्यान्ड रेज गर्नु अथवा माइक अन गरेर चाहिँ डाइरेक्टली सोध्न सक्नुहुनेछ।
ओके, म एउटा क्वेसन सोध्छु। मेरो क्वेसन चाहिँ हजुरले चाहिँ यो स्कलरसिपको बारेमा चाहिँ कुन मिडियमबाट थाहा पाउनु भएको? सायद सम सोसियल मिडिया अर प्रोफेसरहरूबाट अर समथिङ केबाट?
यो आइआरआई इन्टर्नसिपको बारेमा चाहिँ मैले मेरो मेक्सिकन साथीबाट थाहा पाएको थिएँ होइन। डेडलाइनभन्दा ठ्याक्क 2 दिन अगाडि थाहा पाएको थिएँ। अनि मैले एप्लाई गरेको थिएँ, अनि एप्लाई गरेर नि बिर्सिसकेको थिएँ क्या, त्यो बिर्सिसकेको थिएँ। अनि पछि इमेल आउँदा पो मैले ए एप्लाई गरेर रहेछु भन्ने भएको थियो इन्टर्नसिपको चाहिँ। अनि यो कोरियन गभर्मेन्ट स्कलरसिपको बारेमा चाहिँ मैले युट्युबबाट भिडियोहरू हेर्दै जाँदा खोज्दै जाँदा एउटा पाकिस्तानीको भिडियो हेरेको थिएँ। अनि त्यसपछि अरूहरू ए यो स्कलरसिप रहेछ भन्ने थाहा पाएर अनि अझै हेर्दै हेर्दै गएँ होइन। युट्युबमा धेरै नै भिडियो रहेछन्, अनि सबै हेर्दै जाँदाखेरि अनि थाहा भयो। नेपाली भिडियोहरू चाहिँ एउटा पनि थिएन क्या, अनि मैले नि एउटा बनाएको थिएँ अस्तितिर। अनि के अरे खासमा है यो के अरे के यो स्कलरसिप चाहिँ धेरै जति बेला इन्जिनियरिङ अनि फार्मेसी यस्तो यस्तो फिल्डको स्टुडेन्टहरूले धेरै पाइराख्नु भएको रहेछ क्या, एग्रिकल्चरहरूतिरबाट चाहिँ धेरै पाउनु भएको रहेन रहेछ। अनि अब चाहिँ मेरो मेन एम भनेको चाहिँ एग्रिकल्चरतिरबाट पनि धेरैजनाले पाउन सक्नुहोस् भन्ने हो कि।
हस्, thank you the. मैले पनि हजुरको अब वालहरूमा हेरेर नै थाहा पाएको थिएँ कि, सो that हजुरले चाहिँ कहाँबाट थाहा पाउनुभयो भनेर सोध्न मन लाग्यो। अब अरू पार्टिसिपेन्टहरूले नि क्वेसन सोध्नुहोस् है।
Thank you Diksha दिदी फर your queries.
मास्टर्सको लागि scholarship. Oh, here is a question in the chat box. Oh, how can I go to that chat box है? मैले कताबाट जान मिल्छ यो च्याट बक्समा? क्वेसन छ जस्तो छ। औ यहाँ रहेछ।
Question आएको।
मास्टर्सको लागि स्कलरसिप बेस्ड ओरिएन्ट हुँदा हामीले बेसिक प्रिपरेसन के गर्नुपर्छ ब्याचलरमा हुँदा? केही कोर्सहरू can you? अब आफ्नो नर्मल कोर्सहरू मजाले गर्दै लाने, अनि तपाईँहरूले यस्तो प्रोग्रामहरू गरिरहनु भएको छ नि, यो प्रोग्रामहरूमा पनि अब एक्टिभली पार्टिसिपेट हुँदै जाने, यसरी नै प्रोग्रामहरू गर्दै सिक्दै जाने हो, त्यही हो। अनि ग्रेडहरू नि अलिक राम्रो ल्याउनु, किनभने अब धेरैजनालाई थाहा हुन लागिसक्यो कि यो स्कलरसिपको बारेमा, अनि कम्पिटिसन अब टफ हुँदैछ कि, त्यही भएर। इन्टर्नसिप चाहिँ एग्रिकल्चर सेक्टर रिलेटेड मात्र हो कि फरेस्ट्रीको फिल्डलाई पनि हो? यो चाहिँ फरेस्ट्रीहरूले पनि एप्लाई गर्न मिल्छ कि। अब आफ्नो रिसर्चको टपिक चाहिँ होइन इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जलाई रिलेट गरेर चाहिँ तपाईँहरूले अब आफ्नो प्रपोजल लेख्न सक्नुहुन्छ, अनि यिनीहरूले यहाँ ओके भन्यो भने चाहिँ तपाईँहरू आएर यहाँनिर रिसर्च गर्न सक्नुहुन्छ। Okay okay
Any other query?
निराजनजीबाट hand raise भएको छ, सायद उहाँको क्वेरी छ जस्तो छ।
ओके।
च्याट बक्समा पनि एउटा क्वेरी आएको छ।
ए अनि म एउटा एक्स्ट्रा इन्फर्मेसन भन्दैछु है। के हुन्छ भन्दाखेरि यो इन्टर्नसिप यस्तो रिसर्च के अरे एक्सचेन्ज प्रोग्राम अनि इन्टर्नसिपहरू चाहिँ यो युनिभर्सिटीमा मात्र हुन्न कि, अरूहरू अब एग्रिकल्चरहरू धेरै पढाइ हुनेवाला युनिभर्सिटीहरूमा पनि त्यो अपर्च्युनिटीहरू भइरहेको हुन्छ कि। लाइक अब म मास्टर्स पढ्न जाने युनिभर्सिटी अब अर्कै हो क्या योभन्दा, अनि त्यहाँ चाहिँ पुरै एग्रिकल्चरहरू बेस्ड साइन्सहरू छ कि, अनि त्यो युनिभर्सिटीहरूमा पनि यस्तो एक्सचेन्ज प्रोग्रामहरू भइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले गुगलमा गएर युनिभर्सिटीहरू सर्च गर्न सक्नुहुन्छ क्या, जसमा चाहिँ अब कोरियामा एग्रिकल्चर पढाइ हुन्छ हो, त्यस्तो युनिभर्सिटीमा चाहिँ हामीले चाहेको जस्तो रिसर्च गर्न पाउँछौँ क्या अझ मजाले। यहाँ चाहिँ मैले अब क्लाइमेट चेन्ज अब यस्तो इन्भाइरोमेन्ट रिलेटेड मात्रै गर्न मिल्यो होइन, अब उता त्यस्तो आफ्नै फिल्डको भयो भने चाहिँ त्यहाँ अझ मजाले स्पेसलाइजेसनवाला रिसर्च गर्न पाइन्छ नि त। खोज्दै गर्नु होला। Any more questions?
निराजनबाट चाहिँ ह्यान्ड रेज भए जस्तो छ।
ह्यान्ड रेज भएको भए भन्नु न त।
क्वेसन राख्दा हुन्छ।
होइन, मेरो क्वेसन कभर भइसकेको छ।
ए ओके,
हस्, thank you.
Any more questions?
Chat बक्समा एउटा क्वेसन आएको छ दिदी, हेर्नु त।
मैले चाहिँ सुरुमा होइन एप्लाई गर्दाखेरि चाहिँ माइक्रोबायोलोजी ल्याबमा बस्छु भनेर एप्लाई गरेको थिएँ होइन। पछितिर चाहिँ अब यहाँ आउँदा आउँदै चेन्ज भयो क्या, किन भन्दाखेरि त्यो उहाँ चाहिँ एकदम त्यो प्रोफेसर चाहिँ एकदम बिजी हुँदो रहेछ, अनि उहाँले आफ्नो ल्याबमा स्टुडेन्ट लिन्न भन्नुभयो। अनि पछि चाहिँ म सोइल ल्याबमा बसेँ क्या। अनि सोइल ल्याबमा बस्दाखेरि चाहिँ मैले क्लाइमेट स्मार्ट भिलेज मोडलको बारेमा चाहिँ त्यो रिभ्यू पेपर जस्तो मात्रै गर्न पाएँ क्या। अनि अर्को भनेको चाहिँ मैले अब क्लासहरू लिएँ मास्टर्सको, त्यो सब सर्फेस रेमिडिएसन इन्जिनियरिङको, अनि त्यही हो मैले लेक्चर लिएँ अनि त्यही रिभ्यू पेपर लेखेँ। त्यही हो, सुरुमा आउँदाखेरि अब एउटा ल्याब एप्लाई गरेर एउटा रिसर्च प्लान लिएर आएको थिएँ नि त, त्यो भएन। अनि पछितिर चाहिँ मैले सोइल ल्याबमा हुँदा पनि उ गर्न खोजेको थिएँ क्या, अर्थवर्महरूले चाहिँ अब हेभी मेटलहरू आर्सेनिकहरू कसरी बायोएकुमुलेट गर्न सक्छ भनेर गर्न खोजेको थिएँ। पछि अर्थवर्म एकदम सानो रहेछ कि, अनि तिनीहरूलाई नै एकदम फिड गर्नलाई नै एक दुई महिना लाग्ने भयो। अनि पछि रिजल्ट आउँदाखेरि त यो पिरियड सकिसकेको हुन्थ्यो क्या इन्टर्नसिपको, अनि मलाई त्यो नगर भनेर यतातिरबाट सजेसन आयो अनि गरेन।
यदि अझै पनि केही क्वेरिजहरू छ भने पार्टिसिपेन्टहरू प्लिज भनिदिनु। सायद अब चाहिँ क्वेरिजहरू केही छैन जस्तो छ। दिदीले, दिव्या मिसले यति क्लियरली भनिदिइसक्नु भएको छ।
अनि अरू अब के अलि धेरै नै कन्फ्युजन भयो भने मैले भिडियोहरू नि एकदम धेरै बनाएको छु क्या, युनिभर्सिटीहरू कसरी चुज गर्न सकिन्छ त्यसको बारेमा पनि छ। अब युनिभर्सिटीहरू तपाईँहरू अब भर्खर अलि फाइनल इयरमा पुग्नु, कतिजना पुग्नु भएको छ कतिजना पुग्नु भएको छैन नि त, अनि त्यस्तो सर्चहरू सुरु भएको छैन होला, अब रिसर्चकै बारेमा लागिरहनु भएको होला त्यहीँ युनिभर्सिटीमै, त्यही भएर यो चाहिँ अब त्यहाँ ब्याचलर भ्याएपछि एप्लाई गर्दा हुन्छ। अब ठ्याक्क फलमा स्प्रिङमा खुल्छ, त्यसको लागि एप्लाई गर्नु न।
Thank you so much, Divya Miss, for your wonderful time, wonderful experience sharing and for your precious time. At last, heartful thanks to each and every one of this program who have attended the program and for being supportive and for your precious time. At this difficult situation of COVID-19 pandemic, I request all to be safe and sincere about your health. At last, आउँदै गरेको तिजको, हिन्दूहरूको महान चाड तिजको पनि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
धन्यवाद, तपाईँहरूले नि मलाई यो अवसर दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि यस्तो प्रोग्रामहरू गर्दै गर्नु र युथहरूलाई इन्गेज गर्दै गर्नु, त्यति भन्न चाहन्छु।
हेलो हेलो, मेरो आवाज सुनेछ?
धन्यवाद। सुन्नेछ सुन्नेछ।
मैले सानो केही बोल्न चाहेँ है।
बोल्नु त।
सो म चाहिँ खास म चाहिँ सौरभ राणाबाट हो होइन, ESLC पुरन्चरको चाहिँ अहिलेको local director, and I would like to thank Miss Divya Bhatt दिदी फर आजको वक्ता भइदिनु भएकोमा।
ओके।
उहाँको एचिभमेन्ट चाहिँ हामी सबैले थाहा पाइरहेका थियौँ, तर अब कसरी पुग्ने भन्ने कुरा चाहिँ हामीले कन्फ्युजनमा थियौँ होइन। So heap of thanks to Divya दिदी, अनि thank you all आज पार्टिसिपेन्ट हुनुभएको सबैजनालाई thank you, र major thanks to NYCA Pokhara. हाम्रो चाहिँ यो फर्स्ट कोलाबोरेटिभ इभेन्ट हो होइन। हामी चाहिँ काइन्ड अफ दिव्या दिदीसँग एप्रोच गर्दा दुवैजना एकैचोटि एप्रोच भएछौँ होइन। सो या, अनि र आजको पार्टिसिपेन्ट्सहरू पनि थुप्रै हुनुहुन्थ्यो होइन, दुवैतिरबाट आउटरिच गर्दाखेरि। सो या, अनि दिव्या दिदीको चाहिँ हाम्रो इएसको पनि एउटा राम्रो ब्याकग्राउन्ड छ होइन। So from one ESers to another, हजुरलाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहेँ। र आउँदै गरेको तिज फेस्टिभल होइन, महिलाहरूको महान चाडको पनि एउटा पर्सनल्ली हजुरलाई शुभकामना दिन चाहेँ।
धन्यवाद धन्यवाद।
सो या, thank you दिदी
Thank you so much.
for your wonderful presentation. So maybe NYC को तर्फबाट एकजनाले बोल्नुहोस्, अनि स्टिल केही क्वेसन्स छ भने एड्रेस गरौँ, नत्र चाहिँ okay, so over to the host.
Okay, thank you, Saurabh Dai. And now I'd like to request Diksha Didi for her few words.
Okay, thank you, Sachina. First of all, I would like to provide a huge thanks to all the participants who are presented over here in this session. अनि दिव्या दिदीलाई चाहिँ म एकदम धेरै धेरै thank you भन्न चाहन्छु। मैले एकचोटि दिदीलाई रिक्वेस्ट गर्दैमा दिदीले चाहिँ आफ्नो टाइम मिलाइदिनु भयो र हाम्रो यो प्रोग्राम चाहिँ धेरै अघि नै स्केड्युल भएको थियो, बट सम अफ the रिजनले गर्दाखेरि चाहिँ हामीले अलि ढिलो गर्न पुगेका छौँ। बट ढिलो भए पनि एकदम राम्रो भयो सेसन। हामीसँग धेरैजना पार्टिसिपेन्टहरू जोडिनु भएको थियो, सो that हामीले चाहिँ यो स्कलरसिपको बारेमा पनि धेरै सिक्न पायौँ होइन। जस्ट फेसबुकमा सुनिरहेको थियौँ यो स्कलरसिप छ भन्ने थाहा थियो, बट कसरी एप्रोच गर्ने, यो मिडियम चाहिँ हामीले कहाँबाट स्कलरसिप पाउन सकिन्छ, डिटेल नलेज चाहिँ थिएन। सो that अब हामीलाई चाहिँ आजको सेसनबाट पनि एकदम धेरै हेल्पफुल भएको छ र एग्रिकल्चर फरेस्ट्रीदेखि सबैजना स्टुडेन्टहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई पनि एकदम फ्रुटफुल भयो भन्ने म आशा गर्दछु। र एनवाइसी पोखरा र इएसएलसी पुरञ्चर को चाहिँ यो कोलाब्रेसनमा फर्स्ट प्रोग्राम भएको छ र एकदम राम्रो भएको चाहिँ म घोषणा गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामी कोल्याबमा यसरी नै काम गर्नेछौँ भन्दै म एनवाइसी र इएस दुइटैको तर्फबाट चाहिँ thank you so much Divya दिदी for your words. Okay, thank you Sachina.
Okay, thank you so much, Divya Didi. And at last, thank you, Divya Didi, for your time and support. And also a special thanks to NYCA Pokhara and ES Nepal LC Puranchaur. Now, okay, we will end this session. Thank you so much, everyone. Thank you so much, all the participants. For
Okay, thank you so much, everyone. Thank you for listening.
Okay,
अनि फोटो लिन्न हो र?
लागि Camera on गर्दा नि ठिक हुन्छ होला।
Oh, photo, photo. फोटो रे फोटो।
फोटो लिगाउनु होइन, सबैजनाले फ्रन्ट क्यामेरा अन गरौँ है।
मेरो त अन नै भएको छैन।
फोटो लिने नयाँ सिस्टम है।
सौरभ राणाबाट हजुरले लेख्दा हुन्छ है।
ल, प्लिज गिभ मी मिनट है।
ओके।
सरी, 1 मिनट, यसो पोजहरू मिलाउँदै गरौँ। क्यामेरा खोलौँ, पोज मिलाउँ।
अनि हाम्रो दिव्या दिदीले चाहिँ युट्युबमा कति धेरै भिडियो पनि हाल्नुहुन्छ है, सो that हजुरहरूले चाहिँ फर्दर मोर अहिले वेबिनारबाट केही बिर्सिनु भयो भने पनि दिदीसँग कन्ट्याक्टमा बस्न सक्नुहुन्छ।
धन्यवाद धन्यवाद
दिदीले सधैँ हेल्प गर्नुहुन्छ हजुरहरूलाई।
बिग फ्यान।
धन्यवाद, मेरो युट्युबको प्रचार गरिदिनु भएको।
मैले चाहिँ दिदीलाई युट्युब भिडियोबाटै नै देखेको हो कि खासमा चाहिँ सुरुमा।
प्लिज एक मिनट है। खै त हाम्रो यो उनै खोलेन त पार्टिसिपेन्ट्सबाट फ्रन्ट क्यामेरा।
के सबैजनाले भिडियो चाहिँ अन गरिदिनुहोस् न है, क्यामेरा अन गरिदिनुहोस्।
सबैको क्यामेरा अफ छ धेर जतिको।
एकछिन है, एकछिन भएको छैन है, मेरो यहाँ ल्यापटप नै ह्याङ भइरहेको रहेछ।
पोज दिने बेला भन्नु है।
हजुर, हुन्छ, पोज दिँदा हुन्छ।
र यहाँ राजु खत्रीजीले चाहिँ thank you for wonderful program, support from CNRM Bardibas भन्नुभएको छ। Thank you. हजुरहरूले हाम्रो पेजहरू फलो गर्न सक्नुहुन्छ फर मोर अपडेट्स। हामी चाहिँ यो लकडाउन टाइममा धेरैवटा वेबिनारहरू गरिरहेको छौँ र अझै पनि गर्नेछौँ होइन, सो that हजुरहरू हामीसँग अपडेट हुन सक्नुहुन्छ पेजको थ्रुबाट। सौरभजी छिटो गर्नुहोस् न, सबजना पोस्ट दिएको हुनुभयो।
I'm done, done भइसक्यो है, काम चाहिँ भइसक्यो।
भइसक्यो?
तिनवटा फोटो लिएको छु। I hope that's enough.
Okay, thank you so much.
Okay.
Okay, thank you.
Have a great time है। मेरो चाहिँ अब रात परिसक्यो। हस् ल।